तपाईँको जीवनमा जस्तो सुकै परिस्थिति आए पनि नि, never give up in your life। तपाईँको जीवनमा कहिले गिभ अप नगर्नुहोस्। अयुबले जस्तो भन्नुहोस्, परमेश्वर तपाईँले मलाई मार्नु भयो तापनि, म मर्नु परे तापनि म के गर्दिनँ, म चाहिँ परमेश्वरमा भरोसा राख्न छोड्दिनँ। उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्ना आशा राख्ने छु। म चाहिँ आशा राखिराख्छु। यदि तपाईँ यस्तो भन्नुभयो भने नि फलको समय आउँछ एक दिन, यति राम्रो फल फलाउने दिन आउँछ, हरियाली। वाह, परमेश्वरले अयुबलाई फेरि फर्काइदिनु भयो। प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। म विश्वास गर्छु यहाँहरू आराम कुशलै हुनुहुन्छ। I want to encourage you today, never give up in your life। म तपाईँलाई आज उत्साह गर्न चाहन्छु, तपाईँले तपाईँको जीवनमा कहिले पनि हार नमान्नुहोस्। जीवन गाह्रो साह्रो अप्ठ्यारो जोखिम परिस्थिति भएर बिग्रेर जाँदछ, तर पनि तपाईँ जीवनमा कहिले हार नखानुहोस्। हार नखाने व्यक्ति चाहिँ एक दिन के हुन्छ? सफल हुन्छ। Praise the Lord. सफल हुन्छ। तर हार खाने मान्छे, ओ भयो म सक्दिनँ भन्ने मान्छेको जीवन एक दिन के हुन्छ? त्यो मान्छेले आफैले आफूलाई नष्ट गरी पठाउँछ। तपाईँले एउटा पिक्चर देख्नुभयो, एउटा रुख देख्नुहुन्छ। यो रुख तपाईँले हेर्नुभयो भने मरेको जस्तै देख्छ। एउटा सिजन आउँछ, यो सिजनमा यो रुखलाई कस्तो देख्छ भने मरेको जस्तै हुन्छ। विशेष गरी अमेरिकातिर, युरोप अमेरिकातिर कस्तो हुन्छ भने एउटा हिउँको सिजन आउँछ, चिसो, त्यतिखेर तपाईँले रुखहरू हेर्नुभयो भने हरियाली देख्न सकिँदैन। धेरैभन्दा धेरै रुखहरू चाहिँ मरे तुल्य हुन्छ, मरेको जस्तै देख्छ। वास्तवमा त्यो रुख चाहिँ मरेको हुँदैन। हेर्नुहोस्, त्यो रुख चाहिँ कस्तो हुन्छ, भित्र चाहिँ हो त्यसको जरा राम्रो ठाउँमा गएको कारणले गर्दाखेरि चाहिँ, मलिलो ठाउँमा भएको कारणले गर्दा यदि त्यो रुख चाहिँ राम्रो ठाउँमा बसेको छ भने त्यहाँबाट जराले सप्लाई गरिरहेको हुन्छ चाहिने कुराहरू। हो, यतिखेर फलहरू, यतिखेर हरियाली पत्ताहरू देख्न नसके तापनि, फ्रुटफुल हुन नसके तापनि यो रुख मरेको जस्तो देखिन्छ, तर पनि मरेको हुँदैन। जीवनमा तपाईँ र म बाहिर जतिसुकै गाह्रो परिस्थिति अप्ठ्यारो जोखिममा आउन होला, तपाईँले सोच्नुहुन्छ म अब मरे तुल्य भएँ, गाह्रो भयो मेरो जिन्दगी, एकदम अप्ठ्यारोमा म पुगेँ भन्नु होला तपाईँले। यो स्वाभाविक हो, म पनि त्यो सोच्छु। तर तपाईँ मरे भनेर कहिले पनि नभन्नुहोस्, किनभने जब तपाईँ र मेरो जरा चाहिँ परमेश्वरमा गाडेको छौँ भने हाम्रो हरियाली फेरि एक दिन समय आउँछ। यो चाहिँ एउटा ऋतुको कारणले गर्दाखेरि यस्तो भएको यो रुख। हेर्नुहोस्, परिस्थितिहरू नराम्रो हुँदै गर्दाखेरि तपाईँले कहिले पनि के नहुनुहोस्, कहिले पनि हार नखानुहोस्। अब यो सिजनले गर्दा यस्तो भएको, उसले घाम पानी गाह्रो साह्रो हिउँ सबै सहनुपर्छ, किनभने उसमा पत्ता छैन यतिखेर। त्यो लिभ्सहरू देख्नुहुन्न तपाईँले, सबै त्यसको ब्रान्चहरू, त्यसको सबै कुराहरू चाहिँ के भएको छ यतिखेर सुक्खा देखिन्छ। तर यो रुख चाहिँ जब छपक्कै बसिरहेको छ, यो रुखको हरियाली आउने दिन फेरि पनि छिटै फर्केर आउँछ। एउटा ऋतुमा रुख के हुन्छ, सुक्खा भएर जान्छ, सुखौरो भएर जान्छ, आफै केही गर्न सक्दैन, फ्रुटफुल हुँदैन, त्यो मरेको जस्तै हुन्छ सबै कुरा। तपाईँले बाइबलमा एकजना व्यक्तिको घटना पाउनुहुन्छ जसको नाम हो अयुब। अयुबको जीवन एक समय कस्तो भएर गयो, एक्ज्याक्टली यो रुख तपाईँहरूमा देख्दैछु नि यस्तै भएर सबै आफूमा भएको वर्षौँदेखि कमाइ गरेको कुरोहरू पनि गुमाइ पठाए, सन्तान पनि गुमाइ पठाए, सब थोक अयुबले गुमाइ पठाए। उसकोमा केही कुरो पनि छैन। उसले आफैलाई हेर्दै गर्दाखेरि चाहिँ कस्तो पनि भयो होला, सुक्खा, अब म केही गर्न नसक्ने स्टेजमा पुगेँ भन्ने पनि अयुबले सोच्यो होला। हेर्नु है, कतिपल्ट परमेश्वरसँग प्रश्न गरेको छ, तर अयुबले भरोसा गर्नु भन्ने परमेश्वरमा कहिले पनि छोडेन, किनभने अयुबले आफ्नो जरा चाहिँ मलिलो ठाउँ जो चाहिँ परमेश्वर हुनुहुन्छ त्यहाँ गाडेका थिए। Praise the Lord. अयुबको जीवनमा त्यो सोचाइ विचारहरू गाह्रो परिस्थितिहरू आयो, तर अयुबले परमेश्वरमा भरोसा राख्नु कहिले पनि छोडेन। परमेश्वरलाई इन्कार गरेन, इन्कार गरेन, बरु त्यो नराम्रो कुरोलाई इन्कार गरी पठाए, परमेश्वरलाई इन्कार गरेन। घाउ खटिरा भएर गए, त्यसलाई इन्कार गरे, बरु परमेश्वरलाई के गरेन, इन्कार गरेन। किनभने अयुबको जीवन तपाईँले थाहा पाउनुहुन्छ, एक दिन हरियाली ऋतु फेरि पनि आउँछ भन्ने चाहिँ यो व्यक्तिभित्र त्यो आशा चाहिँ थियो। Praise the Lord. तपाईँको जीवनमा आज आशा छैन भने तपाईँ यस्तो सुक्खा मात्रै तपाईँको जीवन होइन, तपाईँको लागि हरियाली छ परमेश्वरले राखिदिनु भएको। अयुबको जीवनमा तपाईँले हेर्नुभयो भने यस्तो सुक्खा देखिन्छ, यतिसम्म भन्छ कि यस्तो सुखौरो समयमा, मरेतुल्य समयमा, सबै कुरा गुमेको समयमा, सबै कुरा लगिएको समयमा, हारेको समयमा अयुबले के भन्छ? अयुब 13:15 उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु। मलाई मार्नु भए तापनि, जीवन र मृत्यु भनेको मान्छेको अन्तिम निर्णय, त्यतिखेर मान्छेले जे पनि गर्न सक्छ। तर मलाई मार्नु भए तापनि म भरोसा राख्नु परमेश्वरमा छोड्दिनँ, किनभने मेरो एक दिन के आउँछ, एउटा हरियाली ऋतु फेरि पनि फर्केर आउँछ। वाह, हेर्नु कति राम्रो सोचाइ। अयुबले के सोच्दैछ, मेरो जीवन यो सुक्खा मात्रै होइन, मेरो जीवन एक दिन के हुन्छ, हरियाली जीवन पनि मेरो हुन्छ। यो रुखले कहिले पनि सोच्दैन कि म चाहिँ अब सक्यो, सुकेको सुकेको भयो, मलाई घामले हान्यो, पानीले सबै कुरा म माथि पऱ्यो भनेर रुखले हरेस मान्दैन। तर रुखले के सोच्छ, एक दिन मेरो हरियाली आउने ऋतु आउँछ, मेरो ऋतु फर्केर आउँछ, मेरो ऋतु फेरि पनि फर्केर आउँछ। वाह, हेर्नु अयुबको जीवन कस्तो छ, यस्तो सुक्खा छ, यस्तो सुक्खा छ। तपाईँ र मेरो जीवन सुक्खा हुन्छ कोही बेला, ड्राइनेस भएर जानुपर्छ। तर तपाईँ र म नछोडौँ कि परमेश्वरले हाम्रो लागि हरियाली राखिदिनु भएको छ। तर फेरि अर्को ऋतु फर्केर आउँछ, तर फेरि अर्को ऋतु के हुन्छ, फर्केर आउँछ। त्यो रुखले घाम, पानी, हावा, सुक्खापन सामना गरेको थियो अघि भने, अब जब ऋतु फर्केर आउँछ त्यो रुख गहिरो जरा गारेको कारणले गर्दाखेरि अब फेरि उसको ऋतु फर्केर आउँछ, उसको विनाश हुँदैन। उसले आफैलाई के गर्दैन, विनाश गर्दैन। जब अर्को ऋतु आउँछ त्यो ऋतुमा रुखको फेरि हरियाली दिन फर्केर आउँछ। यस्तो दिन आयो, कोही बेला हामी मरिगएको के गरौँ कसो गरौँ भन्ने समय परिस्थिति भएर जान्छौँ मित्रहरू सबैको जीवनमा। तर एक दिन यस्तो समय आउँछ तपाईँ र मलाई परमेश्वरले फेरि हरियाली बनाउनुहुन्छ। अयुबलाई यो कुरो थाहा थियो, मलाई परमेश्वरले मार्नु भए तापनि, मेरो सबै कुरा लुटे तापनि, संसारमा म हारे तापनि, संसारमा म सबै कुरा लुटे तापनि, मेरो गुमे तापनि मेरोमा एउटा आशा छ, परमेश्वर उहाँमा हरियाली हुन सक्छौँ। समय र परिस्थिति मलाई के गर्यो, घायल बनायो। अयुबले के भन्छ, समय र परिस्थितिले मलाई के गर्यो, घायल बनायो। यो रुखलाई समय र परिस्थितिले के गर्यो, घायल बनायो। छैन, पत्ताहरू सुकेको छ घामको कारणले गर्दाखेरि, सुक्खा हिउँको कारणले गर्दाखेरि सुक्खा भएको छ। अयुबको जीवन पनि के भएको छ, सुक्खा भएको छ। तर अयुबको जीवनमा के सोच्दैछ, एक दिन फर्केर आउँछ परमेश्वरको ऋतु, नयाँ ऋतु फेरि परमेश्वरले मलाई त्यो ऋतुमा लैजानुहुन्छ। त्यतिखेर म हरियाली हुन्छु, हो त्यतिखेर म फलदायी हुन्छु, त्यतिखेर म फेरि जीवित हुन सक्छु। अयुबको जीवनमा हेर्नुहोस् त, one day God will make me fruitful. हेर्नुहोस् त, एक दिन मलाई परमेश्वरले के गर्नुहुन्छ, एउटा हरियाली बनाउनुहुन्छ, एउटा फल दिने बनाउनुहुन्छ। एक दिन म फेरि फल्ने छु। हेर्नु, यो रुख अहिले के भएको छ, मरे तुल्य छ, छैन सबै कुरो। तपाईँको जीवनमा मित्रहरू धेरैपल्ट यस्तै हुन्छ। म पनि त्यस्तो जीवन भएर गएको छु, धेरैपल्ट त्यस्तै भएर जान्छु। हेर्नुहोस् त, छैन, सुक्खा सुनसान छ। यो रुख अब के छ, सुनसान छ, उसले गर्नु सक्ने केही छैन। हेर्नु, हरियाली छैन, घाम आफै सहनु परेको छ, पानी आफै सहनु परेको छ। तर एक दिन यस्तो दिन फर्केर आउँछ, सबैको दिन फर्केर आउँछ, यो दिन फर्केर आउँछ। अयुबले जस्तो तपाईँ र म आँटिलो हुन सक्छौँ। आज जब तपाईँको जीवनमा तपाईँले यति ठुलो सङ्घर्ष, यति ठुलो गाह्रोपन, यति ठुलो साह्रोपन तपाईँले भोगिरहनु भएको छ, के अयुब जस्तो स्थिर रहन सक्नुहुन्छ? परमेश्वरले मलाई एक दिन फलदायी बनाउनुहुन्छ, परमेश्वरले मलाई रेस्टोर गर्नुहुन्छ भन्ने तपाईँले कहिले परमेश्वरसँग प्रार्थना गर्नुभएको छ? तपाईँको जीवन जब चाहिँ तपाईँ यस्तो देख्नुहुन्छ है, ए छैन सबै कुरो, परिवारमा पनि त्यस्तै छ सुक्खापन, मण्डलीमा नै सुक्खापन छ, जीवनमा नै सुक्खापन छ, वरपर हेरे सुक्खापन छ, तपाईँलाई उत्साह नगरिरहेको होला, आफै मात्रै सहनु परिरहेको होला। तर तपाईँलाई भनौँ म, यस्तो दिन तपाईँको लागि छ, यस्तो दिन एक दिन तपाईँको लागि परमेश्वर राखिदिनु भएको छ। परमेश्वरले अयुबलाई के गर्नुभयो, जीवनलाई पुनर्स्थापना गरेर उहाँलाई के गर्नुभयो, परमेश्वरले आशिष दिनुभयो।
परमेश्वरले फेरि के गर्नुहुन्छ? जीवनलाई पुनर्स्थापना गर्नुहुन्छ अनि आशिष दिनुहुन्छ फेरि। वाह, आशिषले भरिदिनुहुन्छ। कहिले नसोचेको, कहिले आशा नगरेको कुरा फेरि पनि के हुन सक्छौँ हामी? प्राप्त गर्न सक्छौँ। जब हामी भरोसा राखिरहेको छौँ, परमेश्वर तपाईँले मलाई मार्नुभयो तापनि म के गर्छु? तपाईँमा भर परिरहन्छु। अनि अयुब 42:10 के भन्छ? यसरी अयुबले आफ्नो मित्रको निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिले भन्दा 2 गुणा बढाइदिनु भयो। वाह, यस्तो दिन छ तपाईँ र मेरो लागि। हेर्नुहोस्, यो फ्रुटफुल, हेर्नुहोस् त, फलदायी हुने समय परमेश्वर राखिदिनु भएको छ। यदि तपाईँ आज परमेश्वरमा भरोसा गरिराख्नुभयो भने परमेश्वरले तपाईँ र मलाई फेरि पनि फलदायी हुने दिन राखिदिनु भएको छ। त्यो दिन परमेश्वरले तपाईँ र मलाई फलदायी बनाउनुहुन्छ, हामीलाई हरियाली बनाउनुहुन्छ। Praise the Lord. तपाईँ कहिले नसोच्नुहोस् मेरो जीवन सकियो, म अब केही पनि गर्न सक्दिनँ, मेरो जीवन चाहिँ अब नष्ट भयो, तपाईँ नभन्नुहोस्। परमेश्वरले फेरि पनि अयुबलाई के गर्नुभयो? यति धेरै ब्लेस गर्नुभयो नि। अगाडि अयुबले के गरेको थियो? सुरुमा अयुबले परमेश्वरमा भरोसा गर्दाखेरि आशिषको लागि मात्रै गरेको थिएन, परमेश्वरको लागि म चाहिँ एक दिन खडा हुन्छु, मेरो जीवनमा एक दिन सुक्खापन आउँछ, एक दिन त्यो ऋतु आउँदै गर्दाखेरि म चाहिँ सहनु सक्नुपर्छ। यतिखेर मैले परमेश्वरले दिएको कुरा भन्दा पनि परमेश्वरमा भरोसा दह्रोसँग राख्नुपर्छ। तर एक दिन परमेश्वरले मलाई आशिष पनि दिनुहुन्छ, परमेश्वरले मलाई सब थोक दिनुहुन्छ, त्यतिखेर म पुरा परमेश्वरको चर्चा गर्न सक्छु भन्ने अयुबले सङ्कल्प गरेका थिए हृदयमा। हेर्नुहोस् त, त्यो सुरुमा तपाईँले हेर्नुभयो भने अयुबले आफूलाई परमेश्वरले कति ब्लेस गर्नुभएको थियो, त्यो कुरामा मात्रै भरोसा गरेको छैन। यदि अयुबले परमेश्वरले गर्नुभएको ब्लेसलाई मात्रै भरोसा गरेको थियो भने त्यो सबै कुरा खोसिँदाखेरि, यस्तो सुक्खा दिन आउँदाखेरि अयुबले के गर्थ्यो? अघि परमेश्वरलाई त्यागिदिन्थ्यो। तर परमेश्वर आज कस्तो चाहनुहुन्छ तपाईँलाई भनौँ म, यस्तो सुक्खा दिन भएर जाँदै गर्दा नि हरियाली, हरियालीको पछि फलदायी हुनुको लागि तपाईँ र मलाई परमेश्वरले आशिष मात्रै होइन तर परमेश्वरमा भरोसा राख्न सिकाउँदै हुनुहुन्छ आज। Praise the Lord. तपाईँ कति परमेश्वरमा भरोसा राख्नुहुन्छ? हेर्नुहोस्, समस्या जीवनको अन्त्य होइन, यो पार गर्नुपर्ने एउटा चरण मात्र हो। यो चाहिँ एउटा पार गर्नुपर्ने एउटा पुल, एउटा खुड्किला भनौँ न, एउटा स्टेप हो तपाईँ र मेरो लागि। तर त्यो अन्त्य होइन जीवनको। अयुबले के गर्छ? समस्या मेरो लागि चाहिँ अन्त होइन, यो समयको खेल हो। समयले गर्दाखेरि यस्तो भए, म आज सुक्खामा पुगेँ, म मरे तुल्या भएँ, मेरो सबै कुरा खोसियो, तर एक दिन ऋतु, परमेश्वरको ऋतु फर्केर आउनेछ। त्यो ऋतु जब फर्केर आउँछ त्यतिखेर म फलदायी हुन्छु। Praise the Lord. तपाईँ कहिले सोच्नु भएको छ जीवनमा? यदि तपाईँको जीवनमा तपाईँ यस्तो समस्या भएर जानुभयो भने तपाईँ कहिले पनि नभन्नुहोस् प्रभुले मलाई केही पनि गर्नु भएन, तर तपाईँ भन्नुहोस् problems are not the end of life, they are just a stage that must be overcome. हामी तपाईँ र म सोच्नुपर्छ, समय या समस्या चाहिँ तपाईँ र मेरो कहिले पनि जीवनको अन्त्य होइन। अयुबको जीवनले कति राम्रो सिकायो हेर्नुहोस् त। धेरै मान्छेले आज यो जीवन किन पाउँदैन, यो फ्रुटफुल किन हुन सक्दैन भन्दाखेरि चाहिँ किनभने मान्छेले के गर्छ, अघिको त्यो समस्या, ठुलो परिस्थिति, गाह्रो अवस्थामै मान्छे के भन्छ, लडी पठाउँछ। सुक्खापन जब आउँछ नि त्यतिखेरै मान्छेले परमेश्वरमा त्यो जरा चाहिँ अझै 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 डिपली जरा चाहिँ रुटेड हुनुपर्ने थियो, मान्छेले छोडी पठाउँछ। त्यसै कारणले म तपाईँलाई आज भनौँ, तपाईँको जीवनमा जस्तोसुकै परिस्थिति आए पनि नि never give up in your life. तपाईँको जीवनमा कहिले गिभ अप नगर्नुहोस्। अयुबले जस्तो भन्नुहोस्, परमेश्वर तपाईँले मलाई मार्नु भयो तापनि, म मर्नु परे तापनि म के गर्दिनँ, म चाहिँ परमेश्वरमा भरोसा राख्न छोड्दिनँ। परमप्रभुले मलाई के गर्नु भए तापनि, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्ना आशा राख्ने छु, म चाहिँ आशा राखिरहेको छु। यदि तपाईँ यस्तो भन्नुभयो भने नि फलको समय आउँछ एक दिन, यति राम्रो फल फलाउने दिन आउँछ, हरियाली। वाह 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 वाह। परमेश्वरले अयुबलाई फेरि फर्काइदिनु भयो। त्यसै कारणले म आज तपाईँलाई उत्साह गर्छु, तपाईँको जीवनमा एउटा समयको खेल हो। समयले गर्दाखेरि तपाईँको बेला गाह्रो साह्रो परिस्थिति भएर जानुपर्छ, तर तपाईँको जीवनको अन्त होइन। त्यसै कारणले तपाईँ कहिले नभन्नुहोस् मेरो जीवन सकियो, तर तपाईँ के गर्नुहोस्, तपाईँ जे गर्नुहुन्छ किप डुइङ, किप वर्किङ, होइन? तपाईँ गरिराख्नुहोस्, गरिराख्नुहोस्, जीवनमा कहिले हार नमान्नुहोस्। अनि तपाईँको जीवनमा प्रभुले के गर्नुहुन्छ? फलदायी बनाउनुहुन्छ एक दिन। प्रभुले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।